सर, तपाईँलाई स्वागत छ सौरा अनलाइन टिभीमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अब एउटा नेपालकै प्रमुख सीमा केन्द्रमा रहेको बाँके जिल्लामा रहेर काम गरिरहनु भएको छ, के छ खास बाँके जिल्लाको ताजा अवस्था के छ?
बाँके जिल्लाको अहिलेको ताजा अवस्था, सुरक्षाको स्थिति सुदृढ छ। हामीले चाहिँ अपराधहरू पुरै नियन्त्रण गरेर अनुसन्धान दायरामा ल्याएका छौँ र विगत लामो समयदेखि भएका अपराध र अपराधीहरूलाई हामीले कानुनको दायरामा ल्याएका छौँ।
जस्तो तपाईँ आइरहँदाखेरि पनि विशेष एउटा चाहिँ नयाँ नमुना काम गर्छु भनेर भनिराख्नु भएको थियो। तपाईँको 5 महिने कार्यकाल पनि लगभग पुगिसकेको छ। यो अवस्थामा एसपी अरुणले गरेको उपलब्धि के हुन्, कसरी हामीले यसलाई चाहिँ?
यो 5 महिनाको उसमा चाहिँ नि विशेष गरी मैले विगतको फरार अभियुक्तहरू करिब 60 जना जति फरार अभियुक्तहरू समातेको छु र 14 वर्ष पहिला 5 जना मान्छेको विभत्स तरिकाले हत्या गर्ने व्यक्तिलाई कानुनको दायरामा ल्याएको छु। विभिन्न कर्तव्यजनका एकदमै मतलब नृशंस हत्या गर्ने व्यक्तिहरूलाई पनि दायरामा ल्याएको छु। त्यसै गरी विशेष गरी यो लागु औषधको अलिकति हब बन्ने गयो नेपालगञ्जमा चाहिँ नि लागु औषधका अभियुक्तहरूलाई कानुनको दायरामा ल्याएर करिब करिब लागु औषधको अहिले जिल्लाको अवस्थामा सुधार आएको अवस्था छ र विशेष गरी लागु औषध नियन्त्रणको लागि लागु औषध विरुद्ध नागरिकसँग 1 मिनेट कार्यक्रम हामीले बनाएका छौँ, त्यो अन्तर्गत पनि काम गरेका छौँ र विभिन्न अवेरनेस कार्यक्रमहरू समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत विभिन्न अवेरनेसका कार्यक्रमहरू जिल्लाभरि नै अहिले हामीले सञ्चालन गरेका छौँ।
खासमा बाँके जिल्लामा यो चुनौती समस्या के हो प्रहरीलाई शान्ति सुरक्षा कायम राख्न लागि ठ्याक्कै देखिएको?
बाँके जिल्लामा एउटा शान्ति सुरक्षा कायम गर्दा धार्मिक कुरा पनि महत्त्वपूर्ण छ, यहाँ धार्मिक सहिष्णुताको कुराहरू महत्त्वपूर्ण छ र दोस्रो कुरो चाहिँ लागु औषध यहाँको एउटा अर्को चुनौती हो, यो खुल्ला सीमा भएको कारणले गर्दा। त्यसपछि गएर चेलीबेटी बेचबिखन, ट्राफिक एक्सिडेन्ट पनि अरू चुनौतीका रूपमा छन्।
बुँदागत रूपमा भन्नुपर्दा एसपी अरुणले बाँके जिल्लामा आएर गरेको 5 उपलब्धि, 5 महिनाका 5 उपलब्धि भन्दा के हुन्, त्यो अझ फेरि एकपटक भनिदिनुहोस् न।
5 महिनाका 5 उपलब्धि भन्दाखेरि यो एक उपलब्धि फरार अभियुक्त ठुलो सङ्ख्यामा ठुलो मात्रामा पक्राउ गरेको छु। दोस्रो र विभिन्न कर्तव्य ज्यान मुद्दाका र विभिन्न चाहिँ सामूहिक हत्याकाण्डका विभिन्न चाहिँ लामो समयदेखि पक्राउ गर्न सकेको व्यक्तिहरूलाई कानुन कारवाहीको दायरामा ल्याएको छु र यो लागु औषध नियन्त्रण विरुद्ध अभियान छेडेर करिब करिब लागु औषधको विगतको अवस्थामा अहिले सुधारको अवस्थामा ल्याएको छु। ट्राफिक दुर्घटनामा कमी ल्याएको छु र चेलीबेटी बेचबिखन र महिला बालबालिका विरुद्ध हुने अपराधहरू र ट्राफिक एक्सिडेन्टहरूमा चाहिँ पूर्णतया कमी ल्याएको छु।
अब बाँके प्रहरी कसरी अगाडि बढ्छ र खास यहाँ शान्ति सुरक्षाका लागि थप गर्नुपर्ने पहल कदमी के छ यहाँको तर्फबाट र केन्द्र सरकार, अहिले त स्थानीय तह छ, त्यस्तै गरी प्रहरी सङ्गठनको केन्द्रीय कार्यालयबाट के के कुरा गर्नुपर्छ त?
बाँके प्रहरी विशेष गरी गुन्डागर्दी नियन्त्रणको उसमा कठोर रूपमा प्रस्तुत भएको छ र हुन्छ र बाँके प्रहरीले लागु औषध नियन्त्रणको अभियानमा पुनः कठोर भएर उभिन्छ र विभिन्न कार्यक्रमहरू गर्छ। विशेष गरी समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत लागु औषध नियन्त्रण, चेलीबेटी बेचबिखन, महिला हिंसा, ट्राफिक एक्सिडेन्ट व्यवस्थापन लगायतका कुराहरूलाई प्रमुख रूपमा लिएर जान्छ र बाँके प्रहरीले अब जघन्य अपराधहरू त्यसको चाहिँ अपराध र अपराधीको घाँटी निमोठेर अगाडि बढ्छ।
अब अन्त्यमा के भन्नुहुन्छ सौरा अनलाइन टिभी मार्फत आम रूपमा अब बाँके जिल्लावासीलाई के छ र सम्पूर्ण दर्शकलाई पनि के भन्नुहुन्छ?
बाँके जिल्लावासीहरूले अहिलेसम्म जुन प्रहरीको काम कारवाहीमा जुन सहयोग गर्नुभएको छ, प्रहरीलाई सोध्ने सूचना दिने र प्रहरीको काम कारवाहीप्रति उहाँहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र उहाँहरूको सूचना, जिल्लावासीहरूको सूचना, नागरिकको सूचना हाम्रो लागि अत्यन्त उपयोगी पनि हो। त्यसको लागि म आग्रह पनि गर्न चाहन्छु र प्रहरी यहाँहरूको सुरक्षाको लागि रातो दिन खटिरहेको अवस्था छ र बाँके जिल्लामा यहाँहरूको सुरक्षामा चाहिँ हामी तल्लीन छौँ र यसको लागि यहाँहरूको सहयोगको अपेक्षासहित हामीले फेरि पुनः यो जिल्लाका विभिन्न ठाउँहरूमा हामीले चाहिँ अवेरनेसका कार्यक्रमहरू, अपराध नियन्त्रणको लागि विभिन्न प्रयासहरू हामी जारी राख्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। यो यहाँको चाहिँ महत्त्वपूर्ण जुन यो अनलाइनलाई पनि म धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
धन्यवाद।